साथीहरू, फेरि पनि आज आइसकेको छु नयाँ भिडियो लिएर म तपाईँहरू समक्ष। तपाईँहरू सन्चो आराममा हुनुहुन्छ होला। आज धेरै विषय बारेमा कुरा गर्नेछु जो साउदी अरबको बारेमा। तपाईँहरू भिडियोको अन्तिमसम्म रहनुहोला, किनभने यसको बारेमा तपाईँलाई पुरै जानकारी हुनेछ, तपाईँलाई त्यति नै महत्त्वपूर्ण छ। आज म जवाजातबाट आएको अपडेट जानकारी गराउन चाहन्छु। 3 सालसम्म तपाईँलाई बन्द हुनेछ र साउदी अरबमा सुर्तीजन्य पदार्थको मूल्य वृद्धि 150% भनेको के हो त, यसको बारेमा म तपाईँलाई जानकारी। साउदी अरब आउँदाखेरि सप्लायर कम्पनीमा तपाईँहरू आउनुहुन्छ। नेपाल एम्बेसीले फेरि पनि नोटिस निकालेको छ। हाम्रो धेरै नेपाली दाजुभाइहरू अझै पनि साउदी अरबमा धेरै बिचली अवस्थामा अझै पनि बढ्ने सङ्ख्या धेरै नै छ। नेपाली एम्बेसीले नोटिस फेरि पनि निकालेको छ, पहिला पनि निकालेको थियो, यसको बारेमा जानकारी गराउने। जुन 15 देखि सेप्टेम्बर 15 सम्म तपाईँको ड्युटी टाइम अब चेन्ज हुने भएको छ। यसको बारेमा तपाईँलाई म जानकारी गराउनु। नेपाल एम्बेसीले दिएको जानकारी अनुसार नोटिस पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ धेरै हाम्रो नेपाली दाजुभाइहरू जो सप्लायर कम्पनीमा आएर साउदी अरबमा नेपाली बिचलीको अवस्था धेरै नै बढिसकेको छ। अहिले साउदी अरबमा सप्लायर कम्पनीमा आएको छ र सप्लायर कम्पनीमा आएपछि नेपाल एम्बेसीले फेरि पनि नोटिस निकालेको छ, तपाईँहरू साउदी अरब आउँदा बुझेर आउनु होला। मैले पहिला पनि यसको बारेमा भनेको थियो, साउदी अरब आउँदा बुझेर आउनु होला। यो होइन कि नेपाल एम्बेसीले भिजा अप्रुभ गर्न भएन, भिजा बुझ्न पर्यो यसको बारेमा। नेपाल एम्बेसीले भिजा अप्रुभ गरेर पठाइदिएपछि नेपालमा भिजा जान्छ, त्यही भिजा नेपाल साउदी अरबमा कामदार आएपछि कामदार बिचली भयो र 150जना नेपालीहरू बिचली छ भनेर नेपाल एम्बेसीले यसको बारेमा जानकारी थाहा छ। नेपाल एम्बेसीले भिसा अप्रुभ गर्दा अलिकति बुझेर कस्तो कम्पनी के कम्पनी भनेर, किनभने साउदी अरबमा नेपाली एम्बेसी यसको बारेमा त थाहा छ नि। साउदी अरबको बारेमा त हाम्रो नेपाली दाजुभाइहरू नयाँ नेपालदेखि आउनुहुन्छ, उहाँहरूलाई त केही थाहा हुँदैन कुन कम्पनी के कम्पनी भनेर। नेपाली एम्बेसीलाई त अहिले त धेरै कुरा थाहा छ, कुन कम्पनी कस्तो छ के छ भन्ने कुरा अहिले त थाहा भइसक्यो नेपाली एम्बेसीलाई पनि धेरै, किनकि सप्लायर कम्पनी यस्तो छ। किनकि हाम्रो नेपाली दाजुभाइहरू अहिले मात्रै होइन, साउदी अरब आएर धेरै बिचली परिसकेको छ। एउटा कामभन्दा अर्को काम लगाएको छ, एउटा काममा आएको छ अर्को काम दिएको छ। यो धेरै समस्या साउदी अरबमा बढिरहेको कारणले गर्दा नेपाली एम्बेसीले फेरि पनि नोटिस निकालेर के जानकारी गराएको छ भने तपाईँको सेलेरीको बारेमा कुरा गर्दाखेरि तपाईँको 1000 रियाल बेसिक सेलेरी हुनेछ, 300 रियाल तपाईँलाई खानाको लागि दिनेछ साउदी अरबमा। यसको बारेमा जानकारी गराएको छ नेपाली एम्बेसीले। साथीहरू, तपाईँ आफै बुझेर साउदी अरब आउनुहोला, किनभने धेरै जसो कम्पनी साउदी अरबमा सप्लाई ह्युमन रिसोर्स सोसल डेभलपमेन्टको केही नामहरू जोडेको कम्पनी पनि धेरै सप्लायर परेको छ साउदी अरबमा। यही कारणले गर्दा हाम्रो नेपाली दाजुभाइहरूले धेरै समस्या भोग्नु परेको छ। नेपाली एम्बेसीले यसको बारेमा आफै बुझेर भिजा अप्रुभ गरेर पठाउँदा धेरै राम्रो हुन्थ्यो कि हरेक हप्ता फेसबुकबाट लाइभमा आएर नेपालीहरूलाई कुनै किसिमको एउटा जानकारी गराएर राम्रो हुन्थ्यो कि भन्ने हाम्रो नेपाली दाजुभाइहरू धेरै मनमा गुनासो छ। साथीहरू, जवाजातदेखि एउटा जानकारी आएको छ, यदि तपाईँ नेपाल जाँदै हुनुहुन्छ छुट्टीमा भने अब तपाईँ बुझेर जान जरुरी छ, किनभने पहिला कोरोनाको समयमा धेरैको भिजा 6 महिना बढाइदिएको थियो र 6 महिना बढ्ने थियो। जस्तै तपाईँ मानौँ नेपाल गएर तपाईँ समयमा फर्किन सक्नु भएन, समयमा फर्किन नसकेपछि तपाईँको भिजा एक्सचेन्ज गर्न मिल्थ्यो, भिसा बढाउन मिल्थ्यो भने अहिले 6 महिना बढाउन मिल्दैन, जम्मा अहिले 2 महिना मात्रै बढ्छ तपाईँको भिसा। जस्तै पहिला जुन सिस्टम थियो कोरोनाको महामारीमा 6 महिनासम्म बढाउन मिल्थ्यो भने अब यो मिल्दैन, तपाईँको लागि 3 सालसम्म लागि साउदी अरब आउन पाउँदैन, तपाईँ ब्यान हुनेछ साउदी अरब आउन लागि। तपाईँको ड्युटी टाइम चेन्ज हुँदैछ जुन 15 देखि सेप्टेम्बर 15 सम्म। धेरै हाम्रो नेपाली दाजुहरू जो बिल्डिङ कन्डिसनमा काम गर्दै हुनुहुन्छ, जो बाहिर गर्मीमा काम गर्दै हुनुहुन्छ भने उहाँ साथीहरूको लागि मात्रै, भित्र काम गर्ने साथीहरूको लागि होइन, जुन 15 देखि सेप्टेम्बर 15 सम्म तपाईँको ड्युटी 12 बजीदेखि 3 बजीसम्म तपाईँको ड्युटी बन्द हुनेछ। अब कुरा गरौँ साथीहरू सुर्तीजन्य पदार्थको बारेमा। सुर्तीजन्य पदार्थको बारेमा 150% बढ्छ भनेर यहाँ तपाईँले म स्क्रिनसट पनि देखाउँछु, नेपालीमा पनि तपाईँलाई म यसको नेपालीमा पनि ट्रान्सलेट गरेर देखाउन चाहन्छु। यो सरासर गलत हो भनेर जानकारी आएको छ। यहाँ कुनै पनि हालतमा बढ्नेवाला छैन अहिले, तत्काल लागि यसको बारेमा कुरा भएको छैन र यो यदि बढाइहाल्यो भने त यसको बारेमा तपाईँलाई जानकारी गराउनेछु, किनभने साउदी अरबको नियम कानुनहरू धेरै समय लाग्दैन चेन्ज हुन लागि। मैले यो भिडियो भनिरहेको छु, भोलि पनि यो चेन्ज हुनसक्छ। सुर्तीजन्य पदार्थको मूल्य चाहिँ अहिले तत्काल लागि बढ्ने छैन। यो स्क्रिनसट पनि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। तपाईँलाई भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। फेरि म नयाँ भिडियो लिएर तपाईँहरूसँग आउनेछु। नमस्ते, जय नेपाल।